नमस्कार। पछिल्लो पटक बुटवलमा ठुला पर्दाका चलचित्रहरूको निर्माणको क्रम बढेको छ। पछिल्लो पटक बुटवलमै निर्माण भएको ठुलो पर्दाको चलचित्र धुम्लीको सुटिङ सकिएको निर्माण पक्षले बताएको छ। हाल सम्पादन र डबिङको प्रक्रिया चलिरहेकोले चलचित्र चाँडै नै दर्शकमाझ आउने तयारी गरिरहेको चलचित्रका कथाकार सुदन गौतम सिड बताउँछन्। लक्ष्मण बस्नेत, रोशनी सापकोटा, सुरेन्द्र बराल छेत्री, माया थामी, गोपाल परियार, नारायण पराजुली, मानप्रसाद सुवेदी, रक्की छेत्री, सन्देश राणा, निशा पाण्डे, निशा सुनार, विष्णु पाण्डे, मनिषा सुनार, बमबहादुर थापा, कुलचन्द्र पुरी, विनय उदय लगायत कलाकारले धुम्लीमा अभिनय दिएका छन्। चलचित्र तुलबहादुर थापा र सिडले संयुक्त लगानी गरेर बनेको छ। यस चलचित्रको निर्देशन दीपक परियारले गरेका छन् भने छायाङ्कन समेत निर्देशन परियारकै रहेको छ। गोपाल परियारले चलचित्रको द्वन्द्व निर्देशन गरेका छन् भने निशा पाण्डेले चलचित्रको सिङ्गारमा सघाएकी छन्। मेगाहर्ज स्टुडियोले चलचित्र डबिङको सम्पूर्ण जिम्मा लिएको छ भने चलचित्र बलात्कृत नारीको कथा व्यथामा आधारित रहेको छ। चलचित्रले बलात्कृत नारीले बलात्कारीलाई कस्तो सजाय दिँदा ठिक हुन्छ भन्ने सन्देश दिन खोजेको कथाकार गौतम बताउँछन्।